ओके।
मैं कैसी लग रही हूँ? ओ my God, मेरो तो पति उल्टा हो गया।
के भन्छ यार, कमेडी पनि अति हानिदिएर यार त। ल बल्ल 40 पुग्यो अरे, हेर त यहाँ 40 को टेसी रमाउला भनेको यही होला सायद अरे भन्छ आन्टीहरूले। ल यता फेरि लु बुढेसकालमा हेर के हो यार यस्तो आन्टीहरूले फेरि।
दाइ आउनु नि, आउनु नि, विष्णु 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 विष्णु।
ए म विष्णु होइन, म नारायण हो।
ए
दाइ पानीमा माछा डुब्यो निकाल्नु नि।
पानीमा माछा नडुबी अरू को डुब्ने त, म डुब्नु?
अति यार लास्ट कमेडी हान्थ्यो त नि केटोलाई। बुढाहरू पनि कम चाहिँ छैन नि यार कमेडी गर्नमा चाहिँ।
केटी सेटीको चक्कर छोडिदेऊ, राम्रोसँग पढ, मलाई विश्वास छ तिमी अवश्य पनि एक दिन सिडिओ बन्छौ।
ल लास्टै कमेडी यार देश केटाहरूले गर्छन्। ल खोलामा अनौठो गण भेटिएको अरे। होइन लु बुढेसकालमा तिनीहरू के जोस हो यो? अत्याधिक बुढी बाबाहरूको चटक अनेक हुन्छ यार। थुतुनोको प्रेसर चाहिँ कहिले लो
आज भात नखाने?
भातको साटो यस्तै खाने, भातको साथ भ्याक भयो भात पकाउने।
सही।
त्यही खाएर बस्दा नि हुन्छ। अल्छे तिम्रो स्वादे जिब्रो भात दाल तरकारी सबै थोक यहाँ यति बनाउनु त यहाँ बल्ल बल्ल खानु मन छ भने आफै पकाएर खाने। आफू प्रेसर लो भएर ढल्ने बेला भइसक्यो।
प्रेसर लो हो भन्छ, थुतुना त अनि बक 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 हाई छ त।
सही हो।
थुतुनो कहिले लो हुने हो?
अङ्कललाई चाहिँ कडा हान्दै दुईजना जोडी चाहिँ खत्रै होला।
अर्काको बहिनीलाई जिस्काउने तेरो यत्रो हिम्मत?
आयो कुरो।
घरभित्र डराएर लुकेर बसेको छ चुरा लाएर। हिम्मत छ भने फोन उठाएर देखा तेरो।
बाबा त कडा जसिएर आयो भनेको त फोनै नउठाइ भयो।
मलाई कसैले खाना खान बोलाउँदै हुनुहुन्छ भने करेलालाई रातो रातो पारेर भुट्नु होला।
ओके।
सिकाउँदैछु क्या। मासु फ्राई गर्नु होला अनि दाल झाने पुग्छ।
दाल झाने पुग्छ, अरू केही पाइँदैन। स्वादे जिब्रो।
जनवरी भिडियो कल गरेको, भिडियो गरेको।
जनवरी।
जनवरी, फेब्रुअरी, माघ, फागुन, भदौ, असार, कार्तिक, मङ्सिर, पुस, फागुन, चैत, असार।
हँसायो त केटोले। होइन साँच्चै एक्टिङ गरेको के के हो यार यो?
के हो? नाम भन्न।
बाहुली बारे।
के गर्नुभएको दाइ?
यसको फेसबुक आइडी बनाइदिला।
फेसबुक आइडी किन?
बालाई फलोवर छ कि भनेर मान्छेले गर्न छोडिहाले, अब यसकै बनाएर भए पनि एक फलोवर चाहिँ बढाउँकै भनेर।
सही।
खै राम्रो हालिदिन्छु ल प्रोफाइल पिक्चर। बस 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 भयो। अर्को कहाँ छ?
लु अर्को कहाँ छ? केटोले आज गर्ने पऱ्यो त। लास्टै कमेडी यार। के गरेन? लु अघि आज हानिदिइसक्यो। लास्ट बाटी यार। ए बाटो पनि मान्छे अति यार, मासु भनेपछि चाहिँ।
तपाईँको छोरो पढाइमा एकदम कमजोर छन्, झन् इङ्ग्लिस त आउँदै आउँदैन।
के रे, मेरो छोरो इङ्ग्लिसमा कमजोर रे? यो त इम्पोसिबल कुरा हो।
कस्तो इम्पोसिबल हो हौ? इम्पोसिबल पो हुन्छ त। छोरोको इङ्ग्लिस किन कमजोर छ भनेको त बाउकै गतिलो रहन्छ, त्यही भएर पो रहेछ त।
गधा, तेरो कारणले गर्दा तेरो बाउको इन्सेल भयो यहाँ।
बुवा इन्सेल होइन, इन्सुल पो हो त अनि।
इन्सल्ट भन्नुपर्ने बाउले इन्सुल भनेको छ, छोराले इन्सेल भनेको छ। नयाँ डिक्सनरी नै बनाउनु भयो यिनीहरूले।
बाउ छोराले इङ्ग्लिस चाहिँ कडा बनाउने परे है।
साउनी के भयो? एक घन्टादेखि यहीँ घुरेर बसेको छ त, के भयो?
बाबुले आजकल शर्मालाई जसरी बोकेको छ नि त्यस्तै सेम त्यस्तै फोटो चाहियो मलाई। अनि म एउटा लोप निकालेर यहाँ राख्छु।
ले कडा।
तैँले भन्न खोजेको चाहिँ तँलाई नै यसरी बोक्नुपर्छ भने होला होइन?
बोक्नुपर्छ।
होइन,
म चाहिँ माथि यहाँ तपाईँको यहाँनिर आचल शर्मा जसरी बसेको छ नि यहाँ हेर्नु त।
ओके।
त्यसरी बोक्नुपर्छ भने ऊ जिरो फिगर, चुप लाग चुप लाग चुप चुप चुप, ऊ जिरो फिगरवाला हात्तीलाई म बोक्न सक्दिनँ, बुझिस्?
बर एन्ड बधुको पोस्टर हात्ती कसलाई भने? हात्ती रियल हात्ती त यही फिल्ममा छ। रियल बाबुको विवेक कर्माचार्यको मम्मीको रोलमा खेल्नु भएको छ। मलाई हात्ती देख्छ तपाईँ।
अति यार,
तँ हात्ती नै त हो, तँ हात्ती हो, तँलाई कहाँ बोक्नु छ? यतिको राम्रो हिरोइन भए त म पनि बोकेर हिँड्छु नि। तँ आफू बोक्छ यहाँ त सम्झिने हो, पहिला ज्यान घटा, जिरो फिगर बना, अनि मात्रै
यो सही हो कुरा,
योभन्दा जिरो फिगर दुईटा बच्चाको आमाको कुन हुन्छ?
सही हो है कुरो चाहिँ।
पहिला फिल्मको बारेमा प्रमोट गरौँ भनेको खाने एक बुढाले झगडा गरेर हैरान भयो।
लास्टै कमेडी यार यिनीहरूको चाहिँ, फेरि भ्लग चाहिँ खतरा हुन्छ है। ल बाबा बचेको आयो ल कडा पनि। ओके बाजे आए अब लु। ए यो हो नि त सही, ए सही बाजेको डान्स बबाल ल, स्टेप बबाल त सही छ सर। ओके सही छ डान्स। अब युवा युवतीहरू सब विदेश गाउँ हल्लाइसके बुढापाका।
गर्मी हो यार।
हो सर, नेपाली हो?
हजुर हो,
ल
अनि के गर्न आउनुभएको दुबई?
म यसो सानोतिनो बिजनेस गरौँ कि भनेर आएको नि।
ए हो र, कस्तो छ बिजनेस, कति छ पैसा तपाईँसँग?
पैसा नेपाली 10 करोड जति छ।
अनि 10 करोडले के हुन्छ र यो जमानामा?
ल
10 करोडले पनि केही हुँदैन।
के हुँदैन? कसरी कमाएको 10 करोड?
यो लकडाउनको बेलामा तेल बेचेर यसो कमाएको, कसैलाई नभन्नु नि फेरि।
ओ ल, कसैलाई भन्दिनँ, यसो गर्नु, यो बाहिर 10 करोड लिएर घुमेर केही पनि हुँदैन।
तेल बेचेर
यो मेरो यो पुरै यो जग्गा जति पनि देख्नु भएको छ नि,
यो सबै
ओके
यो गाडी भएको जग्गा जति मेरो हो, मलाई यो बाउले छुट्याइदिएको के, छुट्याइदिएको।
हजुर हजुर ए हजुर
ल 10 करोड दिनु, यो जग्गा भर्खर तपाईँको नाममा
हो, आजै पास हुन्छ नि।
ल
आजै पास हुन्छ। एउटा घर बनाउनु, टक्क पार्टिसन बनाउनु, महिनाको कडा आम्दानी हुन्छ। बेलुका म कागज लिएर आउँछु, म गएँ अहिले है त, यहीँ बसिराख्नु बेलुका, म फोटोकपी गरेर आइहालेँ।
ल ल ल पक्का है त? ल यहीँ बस्छु। ल पक्का है त?
ल।
करोड लिएर गयो केटा।
ओ हेलो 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 सर, यो तपाईँको पार्किङ गर्ने ठाउँ होइन, यो जग्गा त मैले किनिसकेँ, यो हटाइहाल्नुहोस्।
ल
गो गो।
होइन, पागल भयो कि यो मान्छे? यो जग्गा किनेको? यो त यार सरकारी आरटिओको जग्गा हो यार।
के रे
कसलाई बेचेको?
खतम खलास बनाएछ।
10 करोडमा मैले अघि भर्खर किनेको।
लु डुबायो भाइ, तिमी नयाँ आएको रहेछौ, डुबायो, सक्यो। यो त सरकारी जग्गा, यो पार्किङ एरिया हो, सरकारी आरटिओको जग्गा हो यो।
यो पर्सनल जग्गा होइन।
फेल खतम
के को हुन्नु?
ल
लुटेछ नि, लुटेछ।
बिचौ
ओ तेरी बहन की लग क्यों?
अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो रमाइलो भयो भने भिडियोलाई लाइक गरिदिनु होला होइन, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सघाउनुहोस्। र यस्ता खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त हस्तै, गुड बाई।